नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ शम्भु पोखरेल। उहाँ पुराना राजनीतिक अगुवा हुनुहुन्छ। 90 वर्षको हुनुभयो शम्भु पोखरेल। इतिहासको एउटा यस्तो साक्षी, त्यो विगतदेखि वर्तमानसम्म उहाँलाई म जोड्ने प्रयत्न गर्नेछु। जन्मनुभयो इलाममा, कर्मथलो झापामा बन्यो र विगतदेखि त्यो वर्तमानसम्मलाई यसो केलाउँदा उहाँले आफ्ना जीवनमा कस्तो बेहोर्नुभयो, भोग्नुभयो, के देख्नुभयो, जीवनको यथार्थ के रहेछ। उहाँले आफ्नो जीवनसाथी अर्थात् अर्धाङ्गिनी पत्नी भनिन्छ, त्यो पनि गुमाउनु भएको छ। उहाँको अर्धाङ्गिनीको केही वर्ष अघि मात्रै देहान्त भयो। त्यसै गरी एक छोरा पनि उहाँले गुमाउनु भएको छ। उहाँ हुनु त भयो 90 वर्ष नाग्नुभयो, तथापि उहाँमा यो नेपालको वर्तमान अवस्था र विगत वर्तमानको केलाउने प्रयास गर्नुहुन्छ। ए के भयो हँ देशमा यो अवस्था, केलाउने प्रयास गर्नुहुन्छ, त्यो विगत सम्झनुहुन्छ। त एउटा मानिस शैशवकाल यौवन जवान हुन्छ अनि परिपक्व भएपछि अनि वयोवृद्ध हुन्छ, अर्थात् ज्येष्ठ नागरिक भन्छन्, एजिङ पिपुल भनिन्छ अङ्ग्रेजीमा। त कसरी सोच्दछ त्यो विगतदेखि वर्तमानलाई, यही वरिपरि केन्द्रित रहेर संवाद गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा। अब म कहाँबाट प्रारम्भ गर्न चाहेँ भने यहाँसँग त्यो विगतको तपाईँ यसो सम्झँदा नि जन्मनुभयो इलाम, कर्मथलो बनाउनु भयो झापा।
हजुर हजुर, इलाम, झापा,
झापालाई पहिले 75 जिल्ला भन्थे, 76 जिल्ला हो भन्थे झापा, अहिले चाहिँ 78 जिल्ला भन्दा हुने हो कि नै, 77 जिल्ला त 78।
हजुर हजुर हजुर।
त्यो इलामबाट झापा किन झर्नुभयो तपाईँहरू परिवार?
म इलामबाट झापा झरेको होइन। मेरो पिताजी गोर्खामा जन्मिनुभयो।
जन्मेको गोर्खा भनेपछि तपाईँहरू पश्चिमतिरका।
गोर्खा, मेरो वंश गोर्खा। अब गोर्खाबाट सिधै चारपानी पुग्नु भएछ। चारपानीमा लट्याङ लट्याङ काम साम गरेर यसो दुई चार पैसा भएपछि बनारस जानुभएछ पढ्नलाई।
ए बनारस, उस बेलाका ब्राह्मणहरू धेरै जसो उतै जाने, बनारसी शिक्षा।
बनारस, हजुर। बनारसबाट फर्केर फेरि चारपानी आउनु भएछ।
चारपानी भनेको कुन जिल्ला?
झापा जिल्ला, झापा जिल्ला चारपानी भन्ने ठाउँमा आउनु भएछ।
झापा जिल्ला।
बिर्तामोडको छेउमा पर्छ। अनि त्यहाँ एउटा राजवंशीले भनेछ कि अब त कुमारा छस्, यहाँ जजमानी गर्नुपर्छ, अब हेर तैँले,
राजवंशी फेरि सोझो पनि जात हो, इमान्दार जात भन्छ।
हो गर्नुपर्छ, अब जा पहाडतिर गएर एउटा केटी खोजेर ले।
भन्नु राजवंशीले भन्नु, धरतीपुत्र भन्छ नि।
राजवंशीले भन्यो। हजुर हजुर हजुर, उसले भन्यो। अनि बुवा जानुभएछ पहाडतिर र इरुङटार भन्ने ठाउँमा पुग्नु भएछ।
कुन ठाउँ हो त्यो इरुङटार?
इरुङटार भन्ने इलाम जिल्ला पर्यो।
इलाम।
इलाम जिल्ला पर्यो। झापादेखि अहिले गाडीमा 2 घन्टा लाग्छ, उति बेर त दिनभरि नै लाग्छ हिँडेर त। अनि उहाँ गएर बिहा गर्नुभएछ र ल्याउनु भएछ। हामी जन्मिन चाहिँ अब राजवंशी सबै यहाँ वरिपरि सबै चारैतिर राजवंशी गाउँ। अब राजवंशीहरू पहाडीकोमा नआउने, सुत्केरीमा मर्दा पर्दा नआउने, उनीहरूको आफ्नै संस्कृति। बेन्डा हुन्छ भन्थे, बेन्डा भनेको अछुत
ओहो,
भन्थे। अब उनीहरूले अनि बुवाले जहिले पनि माइतमा पठाइदिने सुत्केरी गर्नु। हामी 9जना जन्म्यौँ, 9जनालाई
इलाम
माइत पठाइदिनु
मावली घर,
मावली घर सुत्केरी हुनेलाई उकास्नलाई।
उकास्न भन्छ नि सुत्केरो।
अनि अब बुवा त एक्लै, खानापिना दिने मान्छे कोही भएन, 7 दिनमा न्वारन गरेर ल्याइहाल्ने। अनि हाम्रो कर्मथलो भयो चारपानी, बिर्तामोडको छेउमा झापामा पर्छ। अब बुवाको जीवन अब पढेर आउनुभयो, त्यहाँ जजमानी गर्नुभयो।
बुवाको जीवन कसरी बित्यो, कस्तो?
पहिले त जजमानी प्रथा नै थियो बाहुनहरूको।
हो हो हो, ब्राह्मणहरूको कामै त्यही हो, काम त्यही हो प्रायः।
अनि त्यहाँ त्यही आएर 200 बिघा जग्गा जोड्नुभयो जजमानी गरेर।
200 बिघा सर्वराज्य नै रहेछ नि।
200 बिघा, हजुर, 200 बिघा जग्गा जोड्नुभयो।
200 बिघा जग्गा जोडेपछि उहाँ परलोक हुनुभयो।
कलिलै उमेर, कति उमेर?
52 वर्ष, 52 हजुर।
52 वर्ष, चाँडै जानुभएछ।
अनि
अनि त्यसपछि तपाईँहरू कसरी हुर्किनुभयो, पालन पोषण?
हामी बालबच्चा सानो सानै, म 8 वर्षको थिएँ।
आमाले धेरै मेहनत गर्नुभयो।
हो, मेरो आमाले होइन भएन, मावलीपट्टि कोही छँदै थिएन, निसन्तान भइसकेको थियो त्यति बेरसम्ममा।
माउलीको पनि अलि हेरचाह भयो कि?
अनि बुवा गइसकेपछि आमाले बडो मुस्किलले हुर्काउनु भयो। एउटाले जालझेर गरेर खाइदिएछ 84 बिघा जग्गा
200मा 84 गइगयो।
गइगयो, जालझेल गरेर गएछ। पछि थाहा पाउनु भयो आमाले, ए जाउँ काठमाडौँ जाउँ, भोपालमा उहीँ छन्
भोपाल मानसिंह कार्की जनरल, पछि राज परिषद स्थायी समितिको ब्रिगेडियर जनरल भन्थे, राज परिषद स्थायी समिति सभापति पनि भए।
कार्की, जनरल, ब्रिगेडियर जनरल, हजुर हजुर हजुर। अनि हामी भोपालमानलाई खोज्दै खोज्दै काठमाडौँ आयौँ। वीरगन्जमा 4 दिन बस्नु पर्यो
लोकमान सिंह कार्कीको बुवा।
हो। अनि के अरे वीरगन्जमा 4 दिन आउन दिएन, राजधानी लिनुपर्छ तपाईँले, अनि मात्रै जान पाउनुहुन्छ भन्यो।
ए काठमाडौँलाई नेपाल भन्थे नि होइन, नेपाल आउन राजधानी लिनु पर्यो, अनुमति
नेपालमा राजधानी लिनु पर्थ्यो, अनुमति पत्र लिनु पर्थ्यो। 4 दिन बसेपछि केही सिप लागेन। अनि झट्ट आमाले सम्झिनु भएछ, ओ भूपाल भन्छ काठमाडौँमा छ, हामी त भूपाल मल्ललाई भेट्न हिँडेको भएपछि अनि दियो राजधानी, के अरे राजधानी। अनि हामी चितलाङको बाटो हुँदै काठमाडौँ हिँडेर प्रवेश गऱ्यौँ।
हिँडेर त्यो जग्गा प्रयोजनका लागि 5 सालको कुरा।
5 सालको कुरा, हजुर 5 सालको कुरा,
तपाईँलाई अलिअलि रतरुतु केही ज्ञान छ त्यो कुरा?
अलिअलिको याद छ, अलिअलि।
अनि के भयो त्यो जग्गा?
अनि त्यो हामी भूपालमानले भन्नु, म निवेदन के लेखाइदिन्छु मेरो माथिबाट, तपाईँहरूले मोहन शमशेर कहाँ गएर बिन्ती चढाउनु पर्यो।
पशुपति शमशेरको हजुर बुवा, विजय शमशेरको छोरा,
हजुर बुवा छोरा होइन, विजय शमशेर छोरा त पशुपति बुवा बुवा हो, हजुर
विजय शमशेरको बुवा ठिक, विजय शमशेरको छोरा त पशुपति भइहाल्यो।
हजुर। अनि ऊ चाहिँ निवेदन लेखिदिए। त्यो निवेदन लिएर 1 महिनासम्म हामी धायौँ। सिंहदरबारभित्र पस्दाखेरि दाहिनेपट्टि दुबोको चौरी छ एउटा, त्यो चौरीमा बेसमारी लडीबडी गर्दै रुँदै लडीबडी गर्दै रुँदै एक दिन आँखा पऱ्यो। ए के भयो त्यो केटाहरूलाई? सरकार विधिपत्र थियो, यस्तो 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 पढेर नजर भयो
ए मोहन शमशेरको नजर भयो, तपाईँहरू लडीबुडी गरेको
गरेको। अनि उसले अरायो, आएर बिन्तीपत्र थियो हातमा, लिएर पढ्न थाल्यो। सरकार यस्तो यस्तो भयो, तुरन्त फिर्ता गरिदियो, सिद्धि आयो भयो।
आयो 200 बिघाको 200 बिघा नै कहाँ, अनि फर्केर फेरि उतै जानुभयो।
फेकेर झापा।
अनि 7 सालको परिवर्तनको तपाईँलाई अलिअलि ज्ञान छ?
7 सालको परिवर्तनमा लडाइँ हुँदैछ अरे भन्ने मैले सुनेको हो, धेरै थाहा भएन।
धेरै थाहा भएन। अनि पछिल्लो समयमा जब काङ्ग्रेस आयो होइन, अनेकौँ पार्टीहरू आए, 7 सालको परिवर्तन, 7 सालदेखि 17 सालसम्मको अवस्था एकदम संक्षिप्तमा बताउनुहोस् त, तपाईँको मस्तिष्कमा के छ?
हजुर आए, हजुर हजुर हजुर।
तपाईँ कुन पार्टीमा लाग्नुभयो कि के गर्नुभयो, कि पढ्नुभयो, कति के गर्नुभयो?
म 15 सालमा नेपाली काङ्ग्रेसले मलाई सक्रिय सदस्यको टिकट दियो, फत्तेबहादुर बुढाथोकीले, पहिलो एमपी, पहिली एमपी बुढाथोकी छेत्री, झापाको पहिलो एमपी, 15 सालको उसले सक्रिय सदस्य दियो।
बुढाथोकी भनेका ती छेत्री कि उनीबाट सदस्यता लिनुभयो?
ल अब यो गाउँलाई समेट्नुहोस्, 15 सालमा चुनाव हुँदैछ है, यो 15 साल जेठको कुरा हो,
चुनाव हुँदैछ, तपाईँ यो गाउँ तपाईँको पकडमा रहनु पर्यो भने
हो रहोस्, र नेपाली काङ्ग्रेसको रुख छापमा भोट हाल्न लाउनु भने गए।
तपाईँ लाग्नुभयो। अनि
अनि म लागेँ गाउँ घुम्न,
के भने मान्छेले त्यस बेला काङ्ग्रेसमा लाग,
हुन्छ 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 भने हुँदैन भन्ने मान्छे भेटिएन।
भोट पर्यो कि परेन 15 सालमा?
हजुर
भोटको अनि कति पर्यो?
भोट परेर जित्यो, जित्यो, काङ्ग्रेस पार्टीले जित्यो।
जित्यो। पैसा खर्च हुन्थ्यो हुँदैन थियो?
हुँदैन थियो,
मान्छेलाई तर्साउनु पर्थ्यो पर्दैन थियो?
पर्दैन थियो, मेरो जिल्लामा चाहिँ पर्दैन थियो भनेको भरमा।
बाँड्नु पर्दैन थियो पैसा भनेको भरमा। अनि त्यो लुटपाटको कुरा गर्थे नि, तेरो घरमा बैठे काङ्ग्रेस पसिहालोस् मरिजा भनेर भन्थे नि, के भनेको थियो?
त्यो पहाडको कुरा अपवादको कुरा मात्रै हो होला, मलाई यकिन थाहा छैन।
तर के भनेर भनेदेखि काङ्ग्रेस आएपछि एक छत्र गर्छ, सबैलाई मिलाउँछ भनेर मान्छेहरूले भनेको कारण चाहिँ काङ्ग्रेसलाई त्यही हो, अरू छैन उपाय, अरू छैन उपाय।
अरू छैन। अनि तपाईँ पढ्नु पनि भयो
म
हो?
पढेँ पहिले गएर
त्यहीँ पढ्नुभयो? त्यहीँ झापामै पढ?
झापा होइन हजुर, मैले पहिले फिक्कलमा पढेँ स्कुलमा, त्यस पछाडि आएर धनकुटामा पढेँ, किनभने उहाँ 2 क्लाससम्मको स्कुल थियो फिक्कलमा, यहाँ आएर 5 क्लाससम्मको स्कुल थियो धनकुटामा। अनि मेरा एकजना भिनाजु पढ्ने थिए, भिनाजु पढ्नेको घरमा कचिडेमा बसेँ, रामप्रसाद पोखरेलकै छेउमा, पोखरेलको छेउमा,
ए, डाक्टर रामप्रसाद पोखरेल, उहाँ पनि जीवितै हुनुहुन्छ एकदम, अझै पनि हुनुहुन्छ।
हजुर हजुर, उहाँको छेउमा हाम्रो दाजुभाइको नाता छ, हामी जाने आउने पनि ऊ झापा जाँदा मेरैमा बस्छ। अनि त्यहाँ पढेँ, त्यहाँ पनि उहाँबाट कचिडेबाट आउन स्कुलमा म अलिक सानो मान्छे हो कि हिन्दू नगरेको मान्छे, मलाई आउन गाह्रो भयो।
कचेडे
फेरि एक वर्ष त्यहाँ पढेर फर्केर गएँ, गएर भद्रपुरमा नाम निकालेर पढ्न थालेँ। त्यहाँ 7 पढिसकेपछि भैरवप्रसाद सुब्बा आए मेरो घरमा। सुब्बाले भने, गुरुआमा तपाईँ पढाउन सक्नुहुन्न यिनलाई, म लिएर जान्छु। उसले लिएर गयो मलाई,
कहाँ जानुभयो पढ्नु?
उसले लिएर गएर मलाई उसको आश्रम पाडामा घरमा राख्यो 3 दिन। त्यस पछाडि कालिम्पोङ पुर्याइदियो, कालिम्पोङ।
ए, कालिम्पोङमा त्यहाँ पढ्नुभयो।
हजुर
अनि त्यो 15 सालमा त चुनाव भयो, काङ्ग्रेसले जित्यो, जित्न पनि 2/3 बहुमतले जित्यो।
जितो।
अनि तपाईँले 7 सालदेखि 17 सालसम्मको अवस्था चाहिँ कस्तो लाग्यो तपाईँलाई?
मलाई 7 सालदेखि 17 सालसम्मको अवस्था त्यति बेलासम्म ठिकै थियो। हामी गृहस्थीहरूलाई कुनै अवरोध थिएन, कुनै किसिमको अवरोध थिएन।
अवरोध थिएन।
हामी आनन्दले जिन्दगी बिताएर बस्यौँ। अनि म काङ्ग्रेस भएको हुनाले मलाई 17 सालमा चिठी पठायो एउटा साथीले, भाग भाग भाग, कु गर्यो राजाले भाग, फुसेको थिए।
17 साल पुस 1 गते के बित्यो त्यस बेला? त्यहाँ काङ्ग्रेस जनहरू के गरे? रामबाबु परसाई लगायत अरू परसाईहरूको अवस्था के थियो?
रामबाबु पर्सेहरू इलाममा थिए, म झापाको कुरा गर्दैछु।
अनि ती बुढाथोकी भनी भागे ती सांसद मान्य कहाँ भारततिर भागे, नक्सल भागे, सबै काङ्ग्रेसी भागे।
बुढाथोकी भन्ने भागे भारततिर, नक्सलबारी नजिकै छ, बोर्डरकै छेउमा छ नि त, सबै काङ्ग्रेसी भागे है।
अनि त्यहाँ चाहिँ के सहयोगीमा
म बसेँ। पहिलो त यहाँ तरुण दलको सम्मेलनमा आउनलाई सिके परसाईको अध्यक्षतामा म र एउटा मारवाडी महावीर गोयल भन्ने मारवाडी चुनियौँ, 3जना आउने भयौँ झापाको प्रतिनिधित्व गर्ने तरुण दलको। त्यति बेर म के कारणले हो भरतबाबु अघि जानुभएछ, हामी पछि पऱ्यौँ।
सिके परसाई, सिके परसाई
सिके परसाई अघि आउनुभयो, हामी पछि पऱ्यौँ। पछि भरतबाबु गइहाल्नुभयो, हामी नजाउँ हौ, हाम्रो झापाको प्रतिनिधित्व भरतबाबुले गरिहाल्नुहुन्छ, नजाउँ भनेर सल्लाह गऱ्यो, हामी गयौँ न। भरतबाबु यहाँ गिरफ्तार भइहाल्नुभयो।
तपाईँहरूलाई चाहिँ अनि पक्राउ गरेन?
पक्राउ गर्यो पछि पक्राउ मलाई पक्राउ गरेर लग्यो।
पछि पक्राउ के भन्यो, के भन्यो,
मलाई लानुको कारण के थियो भनेर भनेदेखि सिके परसाईले मलाई चिठी पठाए भरत बाबुले।
के भनेर पठाए?
मैले पत्र पत्रिका पनि पठाएको छु खामभित्र हालेर, प्रिय शम्भु बाबु, अब हामी छिट्टै नै, म कमान्डर भएँ, म छिट्टै नै आउँदैछु नेपाल
नेपाल सशस्त्र विद्रोह गर्ने, शस्त्रसहित हतियार उठाएर आउने,
विद्रोह गर्न। 5000 मिलिटरी मेरो जिम्मा भए, म अब 5-7 दिनभित्र आउँछु।
ए त्यो चिठी पठाएछ, पुलिसले फेला पार्यो।
फेला पार्यो
ए अन्त पक्राउ गर्ने भयो भने त प्रमाणै भइहाल्यो।
हो कि होइन?
5000को म कमान्डर भएँ, अब म सेनाको, अब म आउँदैछु भनेर पत्र आएपछि पक्राउ गर्यो।
हो,
तपाईँलाई पिट्यो अनि पक्राउ गरेर प्रहरीले लगेर के भन्यो?
पिटेन। लेख विक्रम बडाकिन थियो राणा, लेख विक्रम दुईटा चिठी देखाए मलाई।
लेख विक्रम राणा के भने उनले?
ए पहिले त भरत बाबुको चिठी देखाए, यो चिठी हो भनेर भने, यो तपाईँको नाउँको चिठी हो भनेर तपाईँ भने,
तपाईँ भने कि तिमी भने? तपाईँ राम्रो सम्बोधन रहेछ, यो तपाईँको हो भने।
यो तपाईँको हो भनेर देखाए।
के भन्नुभयो तपाईँले?
देखाएपछि मैले उनको हातबाट मेरो हातमा लिएँ, यसो पढेँ, हो नि,
हो भन्नुभयो, ढाँट्नु भएन।
ढाँट्नु नि, किन ढाँट्नु?
अनि डर लागेन?
अनि नढाँटेपछि
त्यो त खतरनाक थियो, त्यो त
हो खतरनाक थियो, के को डर मलाई होइन, म गृहस्थी जीवन बिताउने मान्छेलाई काङ्ग्रेस पार्टीमा लागेँ, सक्रिय सदस्य लिएँ, यो आफ्नो ठाउँमा छ होइन। अनि छैन, बस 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 कुरा त्यही हो।
हत्या गरेका छैन, मान्छे काटेको छैन, केही गरेका छैन, के भयो र भन्ने भयो। अनि
अनि उसले एउटा शान्ति सुरक्षाको पत्र बनायो, एउटा मलाई रिहा गरेर राजाको समर्थनमा जाने बनायो। अब यो दुईटामा कुन लिने, कुन रोज्ने भन्यो।
दुईटा कुन रोज्ने भन्यो। अनि के गर्नुभयो तपाईँले?
मैले भने आज म घर जान्छु, भोलि आउँछु, आज 24 घन्टा सोच्न दिनुहोस् भने। तपाईँ घर जान पाउनुहुन्न।
यस्तो पत्र छ, तपाईँ यत्रो पक्का मान्छे हुनुहुँदो रहेछ, नेता। अब यहाँ सेनाको कुरा छ, 5000 सेना कमान्डरको पत्र छ।
हो,
अनि
तपाईँ हिरासतमा बस्नुपर्छ भनेर भन्नु। इन्सपेक्टरलाई हरायो उसले, उहाँलाई लगेर राम्रोसँग राख्यो, राम्रो भन्छ दियो, ए
राम्रोसँग नै राख्नु भने खाना ओर्न त्यो कुटपिट केही गरेन।
लगेर राख्यो। भोलिपल्ट बिहान उठेर बसेर मुखा धुँदै ओरी चिया खाँदै थिएँ म। एकजना मेरा साथी आइपुगेछन् भद्रपुर बजारबाट। भद्रपुर र चन्द्रगढी नजिकै छ, हजुरलाई थाहा छ नि, नजिकै छ।
भेट्न आएका, थाहा छ,
आएछ, के काम पऱ्यो? तिनी इन्सपेक्टर कार्यालय गए। त्यति बेला त इन्सपेक्टर कार्यालय मात्रै थियो, हो प्रमुख इन्सपेक्टर हुन्।
प्रमुख इन्सपेक्टर हुन्थ्यो जिल्लाको,
अनि ओहो सम्भव तपाईँ यहाँ कहाँबाट भनेर सोध्यो। मैले भने म त पक्राउ खाएर आएको बाबा। केमा पक्राउ खानुभयो तपाईँले? काङ्ग्रेसमा भरत बाबुको चिठीबाट पक्राउ खाएँ। अनि बडाहाकिमले सोध्यो, अब शान्ति सुरक्षाको आधारबाट त जेल जान्छस् कि राजाको कदमलाई स्वागत गर्छस् भनेर मलाई सोध्यो। मैले भने मलाई सोध्नु दियो, म घर जान्छु आजभन्दा, दिएन, यहाँ बसेँ। के को अब त्यो शान्ति सुरक्षामा जेल गइरहन्छ, तपाईँको 200 बिघा जग्गा छ अनि जान छोराछोरी इलाममा छन्, तपाईँले कसरी चाहिँ जेल गएर त्यो पार लाग्छ? लाग्दैन, राजाको समर्थन गर्नुहोस्।
राजाको समर्थन गर्नुहोस् भन।
उसले आँट दियो,
अनि राजाको समर्थन गर्नुभयो।
गरेँ।
त्यसपछि तपाईँ पञ्चायतमा सक्रिय हुनुभयो।
म त्यसपछि पञ्चायतमा सक्रिय भएँ।
पञ्चायतको कुन तहसम्म पुग्नुभयो तपाईँ?
म जिल्ला सभापतिसम्म पुगेँ,
जिल्ला पञ्चायतको सभापतिसम्ममा। अब तपाईँ परिवारहरू चाहिँ के अलिक काङ्ग्रेसतिरै ढल्किरहे?
सबै।
सबै काङ्ग्रेस। अहिले परिवारजनका सदस्यहरू के काङ्ग्रेसै छन् कि के छन् त? अब पञ्चायत ढल्यो नि जब 46 सालमा, किनभने राजा महेन्द्र, त्यसपछि राजा वीरेन्द्र, यी सबै हुँदै राजा ज्ञानेन्द्रसम्म तपाईँले देख्नुभयो।
हजुर हजुर।
तपाईँ एउटा इतिहासको त्रिभुवन देख्नुभयो, राजा महेन्द्र देख्नुभयो, राजा वीरेन्द्र देख्नुभयो, राजा ज्ञानेन्द्र देख्नुभयो। अहिलेको यो हविगत अवस्था पनि देखिरहनु भएको छ,
अहिले शेरबहादुर र यो के अरे केबी ओलीलाई पनि देखिराखेको छु।
केपिएल देखिरहनु भएको छ होइन? अब सवाल के रह्यो भने त्यो 46मा जब पञ्चायत गयो नि, परिवारहरू काङ्ग्रेस थिए, तपाईँ त पञ्चायतको त्यो उच्च तहसम्म जिल्लाको प्रमुख हुनुभयो नि त, तपाईँ सबभन्दा ठुलो मान्छे। अनि त्यो पञ्चायत जाँदा तपाईँलाई अलिक पञ्चायतप्रति माया लाग्यो कि लागेन?
मलाई लागेन।
लागेन। मतलब काङ्ग्रेस आयो भनेपछि झन् खुसी हुनुभयो तपाईँ,
हजुर, किनभने भित्रमा काङ्ग्रेस थिएँ।
काङ्ग्रेस हुनुहुन्थ्यो, मतलब देखावटी मात्रै पञ्च हुनुहुन्थ्यो। अनि अब सवाल के रह्यो भने 46मा राजनीतिक परिवर्तन भयो, काङ्ग्रेस आयो, काङ्ग्रेसलाई बहुमत पनि दियो 48को सायद चुनावमा होइन, गिरिजाप्रसाद सर्वशक्तिशाली भएर आए। अनि त्यो फेरि क्रमशः हुँदै जाँदा 62-63 सालमा आइपुग्दा त्यो राजासहितको बहुदलीय व्यवस्था पनि चट भयो।
चट भयो।
अब अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्छ, कम्युनिस्टहरूको वर्चस्व छ, काङ्ग्रेस सहयोगी दल छ। त्यो अवस्था र अहिले अवस्था हेर्दा चाहिँ तपाईँको मूल्याङ्कन सुनाउ त ल।
मेरो मूल्याङ्कन के छ त्यसमा भने उति बेर काङ्ग्रेसबाट दौडियो, चार भाइ छोरा जेल गए,
तपाईँका छोराहरू काङ्ग्रेस भएर, तपाईँ पञ्चायतमा हुनुहुन्थ्यो, छोराहरू काङ्ग्रेस भनेर दौडिरहेको थिए,
मेरा छोराहरू काङ्ग्रेस भएर जेल गए। उनीहरू काङ्ग्रेस भएर दौडिराखेका थिए। म पनि त्यति बेर त भित्र काङ्ग्रेस भए पनि बाहिर थिइनँ, पञ्च नै थिएँ।
बाहिर त देखाउन सक्नु भयो राजनीतिमा ट्याक्टिकल
अनि त्यति बेर मलाई अब छोराहरू जेल गइरहेछन्, काङ्ग्रेसले मतिर पनि फर्केर हेर्ला नि, एउटा आश हुँदो रहेछ क्या राजनीति गरेपछि।
भन्ने आश राजनीतिमा।
काङ्ग्रेसले हेरेन, नहेरेपछि आज एउटा छोरो 15 वर्ष जति भयो एमालेमा गइरहेछ,
एउटा छोरा एमालेमा, अरू सब
एमालेमा, अरू सबै काङ्ग्रेसमा। हामी मेरो बुढीले पनि दुःख गरी काङ्ग्रेसमै हगि चक्रेलाई सघाउनलाई, के अरे बास्तोलालाई जिताउनलाई बडो प्रयास गरी त्यो उसको क्षेत्रभरि घुमी।
काङ्ग्रेसमै, चक्र बास्तोला।
मेरो
काङ्ग्रेसमा चाहिँ किन मोह जाएको, काङ्ग्रेस हुन चाहिँ किन मन लाग्यो? मतलब कारण हुन्छ नि, कोही काङ्ग्रेस हुन्छन्, कोही कम्युनिस्ट हुन्छन्, कोही पञ्च हुन्छन्, कोही राप्रपा हुन्छन्, कोही विभिन्न जातिवादी हुन्छन्, कोही क्षेत्रीयतावादी, मलाई यो क्षेत्र चाहियो भन्छन्। काङ्ग्रेस चाहिँ किन मन पर्यो यहाँलाई चाहिँ, यहाँको परिवारलाई?
काङ्ग्रेस मलाई मन परेको होइन। फत्तेबहादुरलाई मैले जहिले पनि दाई भनेर मानिराखेको मान्छे, ऊ काङ्ग्रेसी मान्छे, ऊ आयो सक्रिय सदस्य, अब त काङ्ग्रेस है भनेर दियो। दिएपछि त स्वीकार्नु पर्यो, मैले स्वीकारेँ। अनि स्वीकारेर आखिरी एउटा एउटा पार्टीमा लाग्ने हो, लाग्यो होइन, लाग्यो। अनि त्यही आधारबाट मेरो स्वास्नी, छोरा छोरी सबै काङ्ग्रेस, बाबुको बिउडोमा।
एउटा बाबुको बिउड थामेका छोराछोरी परिवार, अनि एउटा छोराले चाहिँ फेरि विद्रोह गरेछन्।
हजुर हजुर। एउटा छोराले विद्रोह गर्यो। किन विद्रोह गर्यो, किन विद्रोह गर्यो भनेर भनेदेखि जुन मेरो छोरो गयो परमधाम, त्यो छोरो तरुण दलमा उठेको थियो
किन किन? काङ्ग्रेसबाट,
काङ्ग्रेसबाट, बाई फोर्स त्यसलाई
काङ्ग्रेसमा तरुण दलमा हराइयो,
हराइयो। किनभने सबै मान्छेहरू भित्रभित्र षड्यन्त्र गरेर बाहिर ठिक, भित्रभित्र षड्यन्त्र उसलाई हराए। उसलाई हराएपछि उसलाई कान्छालाई रिस उठ्यो, मेरो छोरालाई रिस उठ्यो, यो काम नलाग्ने रहेछ काङ्ग्रेस।
विद्रोह गर्यो, ए यो काम नलाग्ने रहेछ भन,
तुरन्त त्यही स्टेटमेन्ट दियो, म आजदेखि एमालेमा प्रवेश गरेँ।
अनि एमालेमा पर्यो। अब यो अहिलेको अवस्था हेर्दा चाहिँ कस्तो लाग्छ त? अब पञ्चायत ढल्यो, राजासहितको बहुदलीय व्यवस्था पनि ढल्यो, किनभने राज संस्था पनि गयो, गणतन्त्र आयो, अब कम्युनिस्ट र काङ्ग्रेस मिलेर सरकार बनाएका छन्, मिलेरै अघि बढ्ने भनेका छन्, देशको अवस्था पनि हेरिरहनु भयो होला। जीवनको यो त्यो शैशवकालदेखि अहिलेसम्म भन्छ नि, 90 वर्षको मानिसले असत्य कुरा बोल्दैन भन्छ, ब्रह्म, त्यो ब्रह्म ज्ञान जस्तो, मतलब धेरै चिज भोगेको हुन्छ, देखेको हुन्छ।
बोल्दैन। हजुर,
कस्तो लागिरहेछ त अहिले चाहिँ?
मलाई अहिले काङ्ग्रेस र कम्युनिस्टको जुन राजनीति गराइछ त्यो मलाई मन परिराखेको छैन।
हो,
अब यति बेरको परिप्रेक्ष्यमा राजा आइदिए हुन्थ्यो भन्ने पनि मनले कता कता सोचिराखेको छ, मन त्यस्तो लाग्न थाल्यो।
मन त्यस्तो लाग्न थाल्यो।
तर म अब 90 वर्षको मान्छे केही गर्न त सक्दिनँ।
किन त्यस्तो लाग्यो?
अब म मात्र राजाप्रति सहानुभूति फर्कियो मेरो।
मनको मात्रै कुरा भयो।
किन फर्कियो? यिनीहरूको चरित्र देखेर। जस्तो काङ्ग्रेसको त्यत्रो बदनाम भयो, उसले मान्छेले भए अरू मुलुकमा भए फाँसी नै दिन्थ्यो त्यो मान्छे बेचेर खाँदा,
यो भुटानी शरणार्थी लगायत यो भिजिट भिसा, यो तस्करी, मानव तस्करी,
भुटानी शरणार्थीमा हो, मानव तस्करीबाट होइन। अब काङ्ग्रेसको त्यो हालत छ। अब लेखकलाई जबरजस्ती बचाइराखिएछ काङ्ग्रेसले, होइन, रमेश लेखकलाई अब बचाइराखिएछ।
रमेश लेखकलाई, गृहमन्त्रीलाई,
त्यत्रो भ्रष्टाचार दुनियाँका आँखामा छर्लङ्ग छ, त्यही पनि बचाइराखिएछ। हेर्नुहोस् त। त्यस कारणले यो यी सब कुरा परिवेशमा अब जस्तो अहिले केपीजीको
अनि भोलि तपाईँको जिल्लावासी केपी ओली अनि चौथो पटक प्रधानमन्त्री भइसके,
हो, मेरो जिल्लावासी हुनु उनी हगि, गौरव लाग्छ, गौरव लागेको थियो।
गौरव लाग्दैन थियो? अब चाहिँ के,
अब अहिलेको यी मन्त्रीहरूको उनको मन्त्रीमण्डलमा जुन भ्रष्टाचार भइराखेको छ, यो सुन्दाखेरि उहाँप्रति पनि अब मैले चाहिँ उहाँलाई पनि गाउँको भए पनि माया मार्नुपर्छ जस्तो लाग्न थालिसक्यो।
अब मोह रहेन।
मोह रहेन।
कम्युनिस्ट समग्रमा चाहिँ कस्तो लाग्छ तपाईँलाई कम्युनिस्ट?
कम्युनिस्ट समग्रमा
किनभने झापा एउटा यस्तो थल हो, त्यो विगत सम्झनुहोस् त, झापामा टाउको काट्ने आन्दोलन पनि भयो होइन, अनेकौँ नेताहरू पक्राउ धक्राउ पनि खाए, सुखानीका कुरा पनि सुनिए होइन।
हजुर हजुर भयो, खाए सुनिए। हजुर
यो सबै यसो केही सम्झनुहोस् न, के कस्तो लाग्यो
यो यसो नि यिनीहरूले साह्रै अत्याचार नालायक काम गरेका हुन् वामपन्थीहरूले,
हो
साह्रै नराम्रो काम गरेका हुन्। अब निर्दोष मान्छेलाई गयो, राति उता अचेतमा हुन्छ, बसिया हुन्छ, गफ गरिया हुन्छ, खाएको हुन्छ है, छपा छपा हानेर मारिदिएर गयो।
त्यस बेलाको तपाईँलाई अलिअलि सम्झना छ?
मलाई थुप्रो सम्झना छ, किनभने त्यतिखेर म जिल्ला पञ्चायतको सभापति थिएँ।
के भएको हो त्यो वास्तवमा घटना?
त्यो पहिले त कर्णबहादुरको भयो ज्यामिरगढीमा,
कर्णबहादुर के?
गौतम
कर्णबहादुर गौतमलाई मारियो पहिले, के काटेको कि के गरेको?
मारियो, काटेर हत्या गरेर मारे खुकुरीले।
खुकुरीले।
अब त्यो हजुर
कसले काटेको थियो? कसले काटेको?
त्यति बेर कसैले अनुसन्धान गर्न सकेन, कसले मार्यो कसले मार्यो है, कसैले अनुसन्धान गर्न सकेन।
अनि त्यसपछि
अनि नसकेपछि बुटनलाई मारियो, भुटन चौधरी
भुटन चौधरी कसले मार्यो?
वामपन्थीहरूले उसलाई पनि मारे। अब बुटनको कुरा म काठमाडौँ सभापति भएर 5-7 जना मान्छे गाडीमा हालेर हिँड्न आँटेको बेलामा बुटन चौधरी आयो मेरो घरमा।
के भने उनले?
उसले भने मलाई त मार्ने भयो वामपन्थीहरूले, मलाई जोगाइदिनु पर्यो भनेर हात जोडे मलाई।
के सज्जन मान्छे थिए कुनै सामन्त अर्थात् त के भएर मारे त, के कारणले मारे
मान्छे सज्जन होइन, मान्छे असल मान्छे एकदम। 2 बिघा जग्गा ऐलानीर छ, यसले 20औं वर्षदेखि भोग गरिरहेको छ भुटनले।
बुटनले?
अनि उनीहरू भन्दा रहेछन् यो हामी सुकुम्बासी छौँ, हामीलाई दे। ए बाबा मैले त 20 वर्ष भइसक्यो, मैले त यी के अरे नाप नक्साबाट मैले यो निकालिसकेँ त, मोहीको लगत मोही पूर्जा निकालिसकेँ, प्रमाण त मेरो छ, 20 वर्ष भयो मैले जोतेको, म कसरी दिनु अब, म दिन्न।
प्रमाण त मेरो छ भन्दो रहेछन् बुटन।
अनि त्यही निमा मार्छन् हजुर मलाई भन, उसैले भन्ने नि थाहा रहेछ उसलाई हो।
थाहा रहेछ, मतलब धम्की आएको रहेछ।
अनि मैले भने हेर म काठमाडौँ जाँदै थिएन, तर वाडा अध्यक्ष चाहिँ थिए
तिनी राजनीतिक मानिस थिएनन्, भुटन वडा अध्यक्ष थिए पञ्चायतको।
हजुर। अनि हेर म जाँदैछु काठमाडौँ डेलिगेसन लिएर, त गएर तुरन्त बडा हाकिमलाई भनेर आफ्नो सुरक्षा गर, 4-5 दिन घरमा नबस भने मैले। अनि हजुर भनेर म हजुरले गरिदिनुपर्छ भनेर आशाले आएको, हजुर जिल्ला सभापति भनेर रुन थाल्यो। मैले भने अब रोएर पार लाग्दैन, म त हिँड्न लागेको छु, अब त जा बडा हाकिमकोमा जा भने गयो गएन, मलाई थाहा भएन। भोलि पल्ट म काठमाडौँ आइपुगेँ डेलिगेसन लिएर, पर्सिपल्ट त बुटनलाई माऱ्यो भन्ने हल्ला सुनिहालेँ
राति मारे कि दिउँसो मारेछ?
राति।
राति सुतेको ठाउँमा, त्यो पनि कम्युनिस्टले मारेका।
त्यो कम्युनिस्ट उसैले भने कम्युनिस्टले मारे,
अनि अरू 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 ढकालहरूको कुरा के हो यो?
अरू धर्मप्रसादलाई मारे यिनीहरूले
धर्मप्रसादको छोरालाई पनि मारेको, त्यो कसरी के भएको?
मारेको, विष्णुप्रसाद बिमली र ईश्वरी चौडालाई मारेको, उद्रकान्तलाई मारेको।
बिमली को को नाम क्रमशः बताइदिनुहोस् त। धर्मप्रसाद,
पहिले त्यो बुटनलाई मारेपछि विष्णुप्रसाद बिमली ईश्वरी चुडाललाई मारे,
विष्णु, ईश्वरी सोवाल, विष्णुप्रसाद बिमली, बुटन चौधरी, त्योभन्दा पहिले के गौतम भन्नुभयो?
बिमली भुटन चौधरी होइन, गौतम पहिले अनि भुटन चौधरी अनि विष्णुप्रसाद बिमली र ईश्वरी चुडाल, त्यस पछाडि उद्रकान्त राजवंशी, बुढो थियो बिचरा, हात्तीले टेक्दै टेक्दै राजवंशी।
बुटन चौधरी अनि बिमली, ईश्वरी चुडाल, रुद्रकान्त के? रुद्रकान्त राजवंशी के काम गर्थे रुद्रकान्त?
खेतीपाती उही त हो नि, पहिले झापा पहिले त्यही हो, अरू उपाय बिमारीको पनि खेतीपाती नै हो सबै।
खेतीपाती। बिमली के काम गर्थे?
त्यति बेला खेतीपाती बाहेक अरू उपाय उद्योग धन्दै थिएन,
यी सबै खेतीपाती गर्ने मानिसलाई मारेका कि जग्गा जमिन धेरै थियो?
मारेका। जग्गा जमिन धेरै पनि थिएन, 20-30 बिघा 20-30 बिघा 20-30 केही थिएन त्यसै।
यी के शोषण गर्थे? यिनको बदमासी केही थियो? त्यसै मारिदिएका?
अब धर्मप्रसाद ढकाललाई मारे, उनी बडो उद्योग धन्दा सबैले गर्नुपर्छ, यो जिल्लालाई उद्योगशील बनाउनुपर्छ भन्ने खालका मान्छे थिए धर्मप्रसाद।
कम्युनिस्टले मारेका?
एक नम्बर सज्जन, त्यतिको सज्जन मान्छे मैले आजसम्म 90 वर्षको भए भेटेको छैन।
उनको छोरालाई किन मारे फेरि धर्मप्रसाद ढकालको
उनको छोरालाई मारे धोकाले, धोकाले, धोकाले।
धोका दिएर? के
कसरी धोकाले भन्नु, उनीहरूले जेठोलाई मारेको,
जेठो छोरालाई,
जेठो छोरालाई, तर जेठो छोरो ससुराली आएका रहेछन्, त्यही छोरा भनेर उनीहरूले ऊ फेरि त्यसरी दिन आइपुग्यो बनारसबाट।
ए त्यही छोरा होला भन, अर्को छोरालाई
ए हो के अरे बिएचएमा कि दिल्लीमा पढ्दै थियो।
पढ्दै थिए अरे, यिन भारतमा पढ्दै थिए अरे। यो मारेको चाहिँ को मान्छेले मार्यो त? जेल पनि बसे विभिन्न, जस्तो खड्गप्रसाद ओलीहरू जेल बसे, मैनालीहरू जेल बसे, मोहनचन्द्रहरू जेल बसे।
खोइ को मान्छेले मार्यो
के हो यो? केही खुटियो केही?
यो अब उनीहरूकै गुटबाट कसले मारेको हो मलाई केही थाहा भएन।
मतलब राजनीतिक उद्देश्यले मारे, राजनीतिक उद्देश्यले मारे, कम्युनिस्ट पार्टीको नाममा मारे होइन?
हजुर, उद्देश्यले मारे। हजुर,
के त्यो के सन्देश दिन चाहन्थे उनीहरू मारेर?
उनीहरू अब सामन्तहरूलाई मारेर साम्यवादको सृजना गर्ने
तर त्यो सामन्त त अब अलिक धनी भनेको त यिनी ढकाल मात्रै धनी रहेछन्, अरूको त खास त्यस्तो केही पनि रहेनछ।
यिनीहरू नै छन् र थिएन है। अरू शत्रुता,
शत्रुता
जस्तो मैले भने बुटन चौधरी शत्रुता, उहाँ के अरे उसको कर्णबहादुरको पनि शत्रुता, यो विष्णुप्रसाद र विष्णुप्रसादसँग पनि शत्रुता। अब के अरे उत्तरकान्त र धर्मप्रसादसँग शत्रुता थिएन,
त्यसै मारिदिए।
त्यसैमा
त्यसपछि यी सबै पक्राउ सक्राउ खाए, भागे,
भागे। कतिपय जेलमा लगेर सुखानी भए है, सुखानी मारिए, कतिपल्ट भागे।
सुखानी मारिए।
पछि अब त्यही काङ्ग्रेसले पुच्छर समातेर यिनीहरूले बैतरणी तरे।
कोही काङ्ग्रेसको पुच्छर समातेर बैतरणी तरे कम्युनिस्ट।
हजुर होइन, अब यिनीहरू यही खालका मान्छेहरू हुन्।
तथापि त्यत्रो त्यो हत्या गर्नेहरू त झापामा कम्युनिस्टको प्रभाव त भयङ्कर छ नि अहिले, के कारण होला त्यो
काम झापामा कम्युनिस्टको प्रभाव
पर्नुको कारण? किनभने हत्यामा संलग्न तर प्रभाव उनीहरूको कसरी
कारण यसो भयो। त्यो सिट जितेको आधारमा यहाँले कुरा गर्नुभयो,
हो? सिट जितेको आधारमा
आधारमा कुरा गर्नुभयो, तर त्यो होइन, छैन।
प्रभाव छैन समग्रमा।
प्रभाव छ, कम्ती छ, कम्ती छ। किनभने नातेदार साथेदार अब यिनीहरू आठैमा त एउटा गाउँमा बसेका रहेछ,
यी सबै आएर छरिएर जिल्लामा बसे, झापाभरि बसे, नातागोता सबै मिलेर।
बसेपछि हजुर सबै नातेदार भए।
झापा भनेको सबै माथिबाट आउने, उताबाट इलामबाट उता विभिन्न जिल्ला,
हजुर, इलामबाट त को आएर कोही आएको छैन, एक दुईजना आयो होला नि त बेग्लै कुरा इलामबाट, नभए सबै।
तर पाँचथर ताप्लेजुङ यता यताबाट आउने होइन।
हजुर
अब यो समग्रमा नि अहिलेको अवस्थामा जाउँ न त अघि धेरै उकाली ओह्राली तपाईँले बेहोर्नुभयो, देख्नुभयो होइन।
हजुर हजुर
यो 90 वर्षको उमेरमा आइपुग्दा अहिलेको जुन अवस्था छ नि, कस्तो लाग्छ तपाईँलाई?
अब यो मुलुकमा राजतन्त्र नआइकन राजनीति सप्रिँदैन जस्तो लाग्छ।
हो,
संवैधानिक भएर उनी बस्छन्, पार्टीले शासन गर्छन्, मेरो आफ्नो सिद्धान्त चाहिँ त्यो हो। तर संवैधानिक राजा चाहिन्छ, राजा नभइकन अब मुलुक चल्दैन। यो गणतन्त्र फापेन, यो सातवटा यो के अरे चिरा, यो नेपालको एउटा नेपाललाई सात चिरा लगाएको यो झिकिदिनुपर्छ, यो काम लाग्दैन हगि।
सात प्रदेश।
शुद्ध राम्रोसँग जनतालाई खुसी बनाएर यो मुलुकको विकास गर्ने हो भने राजालाई स्थापना संवैधानिक राजतन्त्र राखेर पार्टीले शासन गर्नुपर्छ, मेरो सिद्धान्त त्यही हो।
यदि त्यस्तो भएन भने
त्यस्तो भएन भने अब पार्टीवाला हेरौँ, सम्भवतः नयाँ पार्टीको सृजना हुन्छ अब बिस्तारो बिस्तारो, यीबाट चल्दैन अब, त्यस्तो लाग्यो।
यीबाट चल्दैन अब, हो त्यस्तो लाग्यो। फेरि छोरा छोरी त अनि काङ्ग्रेसमा हुनुहुन्छ,
अब सबै फर्किन्छन्। म फर्केपछि सम्भवतः म आफू बसेको ठाउँको 10-20 जना 150 जना पनि फर्केला त्यो आफ्नो ठाउँमा
समाजमा परिवर्तन हुन्छ भन्ने निष्कर्ष ठम्याइमा पुग्नुभयो तपाईँले।
छ, म पुगेको छु।
यहाँको नि एउटा जीवन जो छ नि, अब त्यो पुरानो यौवन अवस्था अघि अनि अहिलेको यो 90 वर्ष यो यत्रो ठुलो उमेर, यति धेरै उमेर, यो यसो हेर्दा जिन्दगी चाहिँ कस्तो लाग्यो, के रहेछ जिन्दगी?
हजुर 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 हजुर
किनभने यहाँले आफ्नो अर्धाङ्गिनी गुमाउनु प्रिय भन्छ नि होइन, आफूलाई हर हिसाबले साथ दिने, सहयोग गर्ने, जीवनका कैयौँ दुःख सुख बेहोर्नु भयो, छोराछोरी हुर्किए होइन, सबै एक से एक भइसके, त कस्तो रहेछ त यो 90 वर्षको उमेरमा सम्झिँदा जिन्दगीलाई कसरी सम्झनुहुन्छ?
हजुर हजुर हजुर। यो जीवन मान्छेको सबैको, मेरो मात्रै होइन जस्तो लाग्छ है मलाई, यो पछुतो बोकेर जानु पर्दो रहेछ।
विगतमा त्यस्तो सोचिँदैन कि युवक हुँदाखेरि, तागत हुँदा, सब चिज हुँदा होइन, सोचिँदैन होइन।
हजुर हो हो सोचिँदैन। अनि पछुतो बोकेर जानुपर्छ, पछुतो जीवन हो यो।
मानिसले उमेरमा चाहिँ के चिज ख्याल गर्नुपर्ने रहेछ भने जस्तो लाग्छ, जुन पाएको भएपछि गर्न सकिँदैन नि।
मलाई अहिलेको परिप्रेक्ष्यमा मान्छेले गर्नुपर्ने काम चाहिँ सत्य कुरा है, अनि साँचो व्यवहार,
सत्य वचन, साँचो व्यवहार,
साँचो व्यवहार, अनि राधा कृष्णको शरण।
राधा कृष्णको शरण अर्थात् भगवान शरणम,
किनभने म अहिले अलिकति धार्मिकतिर बुढी गएदेखि, बुढी गएको म त्यस्तो गुमाएपछि त्यो
त्यस्तो भयो। श्रीमती गुमाएपछि त्यो आस्था त्यतातर्फ लाग्यो। आखिर रहेछ श्रीकृष्ण एक एक होइन,
श्रीकृष्ण एक न भक्ति हो न भो विवेक होइन, लक्ष्मीप्रसाद देवकोटाले।
देवकोटा जीवनको त्यो उत्तरार्धकालमा त्यसरी सोचिँदो रहेछ है।
हजुर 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 हजुर।
जीवनमा दुःख भन्छ कि अनि सुख भन्छ होइन, दुःख के रहेछ, सुख चाहिँ के रहेछ त यसो सम्झँदा?
दुःख के रहेछ भने मैले चरम दुःख गरिया हो, नगरेको होइन है। 1-1.5 घन्टा लगाएर पढ्न स्कुल पनि जाएँ है, अनि एउटाकोमा पढ्न बसेको त्यसका गाईबस्तु हराए, खोज्न पनि गएँ।
मतलब मेहनत गरेपछि त्यो शिखर चुम्न सकिन्छ, सफल होइन्छ।
हजुर हजुर हजुर
जसले दुःख गर्छ त्यसले सुख प्राप्ति पाउँछ।
खोज्छ। अनि बुवाले दानमा पाएका गाईहरू 500 थिए, 500।
500 गाई
किनभने मधेसीहरूले पहिले पहिले विवाह गर्दाखेरि प्रत्येक नातादारले एउटा बाछी ल्याउनु पर्छ
गाई दान गर्छ, त्यो त उत्पातै हो, त्यो त पाल्नै गाह्रो, धेरै कठिन रहेछ,
हो। अनि बुवा जानुभयो, गएपछि नोकर भागो, आफूले 3-4 दिन गाई हेर्नु पर्यो, त्यो पनि दुःखै नै हो होइन। बुवाको क्रियाकाज गर्नु पर्यो अब 8 वर्षमा, त्यो पनि दुःखै हो, ठुलो पीडा।
ठुलो पीडा, धेरै ठुलो पीडा।
वर्तमान 7 वर्षमा वर्तमान गरेको, 8 वर्षमा बुवाको क्रिया गरेको, यी पीडाहरू पर्दै पर्दै गए। गएपछि अनि यो दुःखबाट सुख के रहेछ भने एक मानो खाना लाउन पुग्ने, जुन बिपीले कमेन्ट गरिएछ,
बिपीले भने
3-4 बिघा जग्गा, एउटा गाई, एक हल गोरु, एउटा सानो घर, सुख भनेको यति रहेछ, अरू केही छैन।
त बिपीले स्थापना, बिपी लगायत बिपी, गणेशमान, कृष्णप्रसाद, स्वर्ण शमशेर, सूर्यप्रसाद उपाध्याय, यी यावत नै विश्वबन्धु थापा, तुलसी गिरीहरू 101, परशुनारायण चौधरी, बखान सिंह गुरुङ होइन, काङ्ग्रेसमा 101 होइन।
या हजुर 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 101।
त तिनका अहिलेका यी काङ्ग्रेस चेला चपेटा कस्ता देखिए त यी चाहिँ?
तिनका चेला चपेटालाई सबैलाई पाखा लगाएर अहिले मै खाउँ मै लाउँ सुख सैलवा मोजमा गरौँ भन्नेतिर गए नेताहरू।
काङ्ग्रेस मात्रै कि अरू पनि?
अरू पनि एमाले त्यही हो, तर सबभन्दा बढी प्रचण्डमा भन्ने सुन्छु, एमाले पार्टी, माओवादी पार्टीमा सुन्छु है।
अब अहिले काङ्ग्रेस र कम्युनिस्ट केही फरक जस्तो देखिन्छ?
है काङ्ग्रेस र कम्युनिस्ट फरक जस्तो प्राय देखिँदैन, उस्तै उस्तै, केही फरक छैन।
उस्तै हो, उस्तै उस्तै हो।
त्यस कारणले यसपालिको चुनावमा जनता बिउजे भने, अब सुतिरह्यो भने त भन्न सक्दिनँ, बिउजे भने
जनता बिउजे भने नयाँमा जान्छन्, नयाँ नयाँ अवस्था आउँछ।
नयाँ अवस्था आउँछ,
नयाँ अवस्था भनेको के व्यवस्थै नयाँ आउँछ कि नयाँ शक्तिहरू जन्मिन्छ भने?
नयाँ शक्तिहरू जन्मिन्छन्।
व्यवस्था त जतिसुकै गरे पनि जुन व्यवस्था आए पनि ड्राइभर राम्रो भयो भने गाडी राम्रो हाँक्छ, हो कि होइन भन्नु हो? गाडी राम्रो हुनु, के अरे ड्राइभर राम्रो हुनु चाहियो।
ठिक ढङ्गले चल्छ, ड्राइभर राम्रो चाहियो, भएन यसरी। अनि यो अहिले भ्रष्टाचारको कुरा गर्छन् के, तपाईँ पञ्चायतकालको त त्यो निर्णायक हैसियतमा बसेको मानिस होइन, त्यसबेला तपाईँलाई पैसा दिने, भ्रष्टाचार गर्नुपर्छ भन्ने अथवा यस्तो लोभ लालच केही लागेन, आइलागेन?
हजुर हजुर, केही लागेन। हामीले राजनीति गर्नुपर्छ, राजनीति गरेर राजाको कदमलाई स्वीकारेर हामीले जनतालाई सुख दिनुपर्छ। विकासको काम सकेसम्म आफ्नो भाँडामा कति छ पैसा हेरेर विकासको काम गर्नुपर्छ। यति ध्येय हुन्थ्यो। मान्छेले आफ्नो जग्गा जमिन बेचेर, मैले 8 बिघा जग्गा बेचेर चाहिँ राजनीति गरेँ हो। पञ्चायत 5 बिघा के अरे पञ्चायतको राजनीति
8 बिघा बेच्नुभयो, 8 बिघा जग्गा बेचेर पञ्चायतको राजनीति गर्नुभयो, चुनाव जित्ने, जनताका बीचबीचमा जाने भने त आफ्नै खर्च हुन्थ्यो, राजनीतिका नाममा कमाउने होइन।
गरेको। हजुर हजुर हजुर, आफ्नै खर्च होइन होइन,
अहिले चाहिँ त जो नेता छ नि भन्छन् नि त भुक्के चप्पल लाउँथे, अहिले त अरबपति भए यी भन्छन्।
हजुर लाउँथे हो। एकदम सही कुरा हो यो कुरा।
अनि यो के राजनीति अहिले त कमाइ खाने भाँडो हो भन्छन् नि त, हो?
कमाइ खाने भाँडो, राजनीति गर्नु भनेको कमाइ खाने भाँडो हो अहिलेको परिप्रेक्ष्यमा मैले बुझेअनुसार।
किन यस्तो भयो यो?
किन यस्तो भयो भनेर भनेदेखि नेताहरू लोभी पापी भए। जनता र देश जहाँसुकै जाओस् हामीलाई पैसा चाहियो
भए त व्यापार गर्नुपर्ने, उद्योग धन्दा खोल्नुपर्ने मान्छे राजनीतिमा आएछ नि।
हो, कुरा त्यही हो होइन। अब उद्योग धन्दा खोलेर बस्नुपर्ने मान्छे राजनीति गर्छ
उद्योग धन्दा खोल्दा पनि पैसा चाहिन्छ नि त, भुक्के चप्पल लाउनेले बिचरा कहाँबाट उद्योग।
हो, कहाँबाट आउनु हो। अनि त्यस कारणले उद्योग धन्दा केही गर्दैनन् यिनीहरूले, जति हुन्छ पैसा खान्छन्। किनभने त्यो भुके चप्पल लगाएको सम्झिन्छन् नि त होइन, म जेल बसेको सम्झिन्छन् नि त। 2-4 महिना 4 महिना वर्ष 10 वर्ष भयो भने जेल परेको छ नि त, जेल त परेको छन् यिनीहरू, तर त्यो सम्झिन्छन् नि। अनि दुई हातले पैसा सोर्छन् अहिले।
अनि त्यो सरकारको जस्तै विभिन्न संयन्त्र छ नि त, अख्तियार छ, भ्रष्टाचार गर्यो भने हेर्ने, अरू बदमासी गर्यो भने हेर्ने प्रहरी हुनुपर्ने, अरू खाले निकाय हुनुपर्ने, सिडिओ होला, त यिनले चाहिँ केही गर्दैनन् किन त फेरि?
किन गर्दैनन् यिनले भनेर भनेदेखि केपीजीका पाइटका मान्छे छन्, शेरबहादुरका पाइटका मान्छे छन्, यो प्रचण्डका पाइटका मान्छे छन्। अब पाइटका मान्छेले त जे भन्यो त्यही मान्छन्। ए खल्तीबाट झिक्छ, ए त यसो केही गर्दैन,
उनका खल्तीका छन्, यिनले केही गर्दैन, जे लायो हरायो त्यही गर्छन्।
केही गर्दैन।
त यसको अर्थ कायापलट नगरेसम्म नहुने भयो, उथल पुथल गरेपछि मात्रै देशमा राम्रो हुने भयो होइन त।
हो मात्रै हो। त्यसैले मैले भने नि अघि नै, राजतन्त्र अब अर्को विकल्प म देख्दिनँ। राजतन्त्रको अति आवश्यक पर्यो यो मुलुकको लागि। नेताहरू ठिक छन्, नेताहरूले गरून् पार्टी परिचालन, तर राजतन्त्र एउटा ए यता फर्की के गर्दैछ तिमीहरू भन्ने मान्छे चाहिन्छ मुलुकमा।
राजा आयो भने फेरि जेल हालिदिन्छन् हामीलाई सबै भन्छन् नि त काङ्ग्रेस कम्युनिस्टका नेता।
यो होइन, राजा त्यति अहिलेको परिप्रेक्ष्यमा त्यति बेकुफ छैनन्। राजा सुध्रिसकेका छन्, राजालाई चेत पसिसकेको छ। अब मैले पहिलेको हैकमवाद हुँदैन भन्ने बुझिसकेको छ। त्यस कारणले अब संवैधानिक भएर बस्नुपर्छ। अब यो अहिलेको संविधान काम लाग्दैन। नेताहरू पार्टी खोलेर बस्नुपर्छ, पार्टीमै बस्नुपर्छ नेताहरूले।
हजुर यहाँलाई नि यो अहिले मसँग यसो कुरा गर्दा यो चाहिँ अलि भनौँ भनौँ जस्तो केही लागेको केही छुटेको छ, यो चाहिँ भन्न पाए हुन्थ्यो, किनभने यो त करोडौँ मानिसले हेर्ने भएको हुनाले यो चाहिँ भन्नु जरुरी छ भन्ने केही लागेको छ जीवनमा?
हजुर हजुर,
हुन्छ नि एउटा के जस्तै केही भन्न मन लागेको छ, कुनै नयाँ कुरा, यो मैले जीवनका अनेकौँ उकाली ओह्राली मैले खेपेँ बेहोरेँ, यो चिज चाहिँ मबाट अभाव वा खड्क्यो वा यो चाहिँ जरुरी छ भन्ने केही मनमा छ? मनमा कुरा केही छ केलेको?
मनमा कुराहरू केही छैन। म पञ्चायतको राजनीतिमा माथिल्लो तहसम्म कसरी पुगेँ भन्ने हेक्का चाहिँ अलिअलि मसँग छ। त्यो चाहिँ षड्यन्त्रपूर्वक भएको छ।
है।
तपाईँलाई अनि त्यो जिल्ला पञ्चायतको सभापति भएपछि अनि सांसद राष्ट्रिय पञ्चायत सदस्य हुन चाहिँ मन लागेन?
गाउँ फर्कले फर्काइदियो, गाउँ फर्कले फर्काइदियो, के गर्नु अब है।
ए गाउँ फर्क
तपाईँ काङ्ग्रेस हुनुहुँदो रहेछ, चुप लाएर बस्नु
ए तपाईँको सीमित यहाँभन्दा माथि जान सक्नुहुन्न, तपाईँ काङ्ग्रेस भनेर तपाईँलाई रोके धेरैले, कसले रोक्यो?
यो शत्रुघ्न प्रसाद सिन्हा थिएन
शत्रुघ्न प्रसाद अञ्चलाधीश के?
होइन, पछि अचलाधीश भयो त मान्छे, त्यसलाई मारे नि माओवादीहरूले, थाहा छ कि छैन हजुरलाई?
मलाई थाहा
मारे अरे भन्ने सुने मैले, हो ऊ गएको थियो नि,
छ होला। ए शत्रुघ्न प्रसाद उहाँ सप्तरी कि सिराहातिर गएको, सप्तरीतिर गएको हो, उनी मारिए, त्यो मलाई याद छ।
हो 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 70 सिरातिर। उसको बुढाबाबुको नाम पनि मलाई याद थियो, अहिले बिर्सेँ।
शत्रुघ्न प्रसाद सिंह तराईका मानिस हुन्, मलाई याद छ।
उनीहरूले मलाई पन्साइदिए, चुप लाएर आएर घरमा बसेँ 3-4 दिन। अनि पछि निर्दल र बहुदल हुँदाखेरि धेरै मान्छे आए फकाउनलाई है, म फकिनँ। ए त पञ्चायतको सभापतिसम्म भएको मान्छे, तैँले त पञ्चायततिर भोट हाल्नुपर्छ, हुँदैन। म
पञ्च हुनुहुन्थ्यो तर काङ्ग्रेस बहुदलमा भोट हाल्नुभयो होइन?
बहुदल होइन, बहुदलै भयो नि त, राजाले कता जान्छस् भनिएको थियो नि त जनमत सङ्ग्रहमा होइन।
हो, जनमत सङ्ग्रह
अनि म काङ्ग्रेसपट्टि गएको थिएँ, किनभने पहिले काङ्ग्रेस थिएँ म होइन।
आइदिनु भयो, यहाँसँग राम्रो कुरा भयो, हार्दिक धन्यवाद छ यहाँलाई
हजुर हजुर हस् हस्, नमस्कार नमस्कार। के अरे जीवराम भण्डारीज्यू, हजुरलाई पनि धेरै धेरै नमस्कार।
भण्डारी, धेरै धन्यवाद हजुर। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो शम्भु पोखरेल, पुराना राजनीतिक अगुवा, समसामयिक विषय केन्द्रित गरेको संवाद। म सहित सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।